नेपाली विद्यार्थीहरूले हरेक वर्ष कति पैसा अमेरिकामा कलेज तथा युनिभर्सिटिजहरूको फीको रूपमा पठाउनुहुन्छ र कति पैसा अमेरिकाबाट नेपालमा भित्रिन्छ हरेक वर्ष रेमिटेन्सको रूपमा, यो सबै इन्फर्मेसन, यो सबै डेटा मलाई लाग्छ नेपालको 90% पपुलेसनलाई थाहा छैन होला। यो इन्फर्मेसन थाहा पाउनको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। नमस्कार, म प्रदीप खड्का पिक्सर एजुकेसनबाट। पहिला हामी बुझौँ कि नेपालमा टोटल संसारभरिबाट कति पैसा रेमिटेन्सको रूपमा भित्रिन्छ। सुन्नुहोस् है, 8.79 बिलियन डलर नेपालमा भित्रिन्छ। त्यसलाई नेपालीमा क्यालकुलेट गर्नुभयो भने चाहिँ 11 खर्ब 86 अर्ब रुपैयाँ चाहिँ नेपालमा भित्रिन्छ हरेक वर्ष। अब यो टोटल एमाउन्टमा अमेरिकाबाट आउने पैसा चाहिँ 8.3%, 8.3% हुन्छ। यसलाई 8.3%मा क्यालकुलेट गर्नुभयो भने चाहिँ अमेरिकाबाट नेपाल हरेक वर्ष आउने रेमिटेन्सको पैसा चाहिँ 98 अर्ब रुपियाँ निस्किन्छ। अब यो त भयो अमेरिकाबाट कति पैसा नेपालमा आयो, नोट गरेर राख्नु होला, 98 अर्ब, 98 अर्ब रुपियाँ भित्रिन्छ। अब कुरा गरौँ नेपालबाट विद्यार्थीहरू अमेरिका जाँदा कलेज तथा युनिभर्सिटीमा टोटल वर्षमा कति पैसा तिर्नुहुन्छ, कति पैसा नेपालबाट अमेरिका पुग्छ। यसमा चाहिँ मैले 10,000 स्टुडेन्टको क्यालकुलेट गरेको छु। एभ्री इयर हामीले डेटा हेऱ्यो भने चाहिँ अमेरिकामा 8देखि 10,000 स्टुडेन्ट नेपालबाट गएको देखिन्छ। 10,000 स्टुडेन्टको चाहिँ इन एन एभरेज $16,000 ट्युसन फी राखे पनि त्यसको वान सेमेस्टर चाहिँ तिरेर जानुपर्ने हुन्छ। सो $16,000को वान सेमेस्टर भन्नाले $8,000, $8,000, $8,000 10,000 विद्यार्थीले तिर्नुभयो भने चाहिँ यो कति हुन्छ? 80 मिलियन डलर हुन्छ। अब त्यो 80 मिलियन डलरलाई हामीले नेपालीमा कन्भर्ट गर्यो भने चाहिँ लगभग 10 अर्ब रुपियाँ निस्किन्छ। अब मेन कुरा यहाँ छ, अमेरिकाबाट हरेक वर्ष नेपाल भित्रिने चाहिँ लगभग 98 अर्ब, यसलाई चाहिँ 100 अर्ब भन्दा पनि हुन्छ, 100 अर्ब। र नेपालबाट अमेरिका हरेक वर्ष पैसा जाने चाहिँ 10 अर्ब रुपियाँ मात्रै। सो यो आउने पैसा अमेरिकाबाट र नेपालबाट विद्यार्थीहरूले अमेरिकामा तिर्ने पैसाको कम्पेरिजन नै छैन। सो यो डेटाले, यो इन्फर्मेसनले, यो म्याथमेटिक्सले के देखाउँछ भन्दाखेरि चाहिँ हामी नेपाली विद्यार्थीहरू अमेरिका जाँदा जति पैसा तिर्छौँ त्यसको 10 गुणा बढी पैसा चाहिँ अमेरिकाबाट हरेक वर्ष नेपाल भित्रिन्छ। सो हामीले भन्ने गरेका कुरा के थियो भन्दाखेरि चाहिँ विद्यार्थीहरू गए सँगसँगै नेपालको पैसा पनि गयो र नेपालको ढुकुटी पनि रित्तिँदैछ भन्ने कुरा चाहिँ यो हिसाब किताबले गलत साबित गरिदिन्छ। र अर्को कुरा पनि हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ जति विद्यार्थी अमेरिकामा जानुहुन्छ, म्याक्सिमम विद्यार्थी अमेरिकाको विश्वविद्यालयबाट चाहिँ ग्रेजुएसन गर्नुहुन्छ। सो उहाँहरूले चाहिँ वर्ल्डको नम्बर 1 कन्ट्रीबाट ग्रेजुएट भएर निस्किनुहुन्छ र उहाँको भ्यालु चाहिँ संसारभरि जुन देशमा गए पनि उहाँसँग चाहिँ वर्ल्डको भ्यालुएबल डिग्री पनि हातमा रहन्छ। हामीले नेपाल राष्ट्र ब्याङ्कको डेटा हेर्दाखेरि चाहिँ के देखिन्छ भने अमेरिकाको चाहिँ 8.3% पोर्सन हुँदो रहेछ टोटल नेपाल भित्रिने रेमिटेन्समा, र अमेरिका चाहिँ टप 5मा पर्ने रहेछ नेपालमा रेमिटेन्स भित्र्याउने देशहरूमध्ये। सो कोही पनि स्टुडेन्ट अमेरिकामा जानुभयो भने पढ्नको लागि उहाँहरूले संसारको सबैभन्दा भ्यालुएबल डिग्री पनि गेन गर्नुहुन्छ, संसारको सबैभन्दा डेभलप कन्ट्रीको एक्सपिरियन्स पनि गेन गर्नुहुन्छ र सँगसँगै नेपाल देशको विकासको लागि, डेभलपमेन्टको लागि पनि ठुलो इन्भल्भमेन्ट उहाँहरूको रहन्छ, ठुलो हिस्सा उहाँहरूको रहन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ युएसए अप्लाई गर्ने हजुरहरूको प्लान छ, वर्ल्ड क्लास डिग्री हासिल गर्ने हजुरहरूको प्लान छ, अथवा हजुरहरूले आफ्नो बच्चालाई वर्ल्ड क्लास एजुकेसन गेन गराउने, डिग्री गेन गराउने प्लान छ र सँगसँगै नेपाल देशको विकासमा इन्भल्भ हुने प्लान छ भने चाहिँ पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर युएसएको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ। यो डेटाहरू कलेक्सन गर्नको लागि, यो जानकारी, यो नम्बरहरू, यो अमाउन्टहरू कलेक्सन गर्नको लागि चाहिँ हामीले पनि कुनै सोर्सबाट लिएका छौँ। ती सोर्सेसहरू चाहिँ नेपाल राष्ट्र bank, City Express, the Kathmandu Post र विभिन्न मनी ट्रान्सफर्सहरूबाट हुन्।